है।
लभ पर्यो होला नि त।
छमछमी घुमी घुमी फनफनी नाचौँ छमछमी।
मिठाई कुन चाहिँ खाने? नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। न्यू डे अनि न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो म बिहान बिहानै चियाको साथमा भ्लग सुरु गर्दैछु। अनि यता पूर्वतिरबाट यस्तो मस्तको घाम लागेको छ कि साथीहरू, हामीलाई भिटामिन डी चाहिन्छ। सो म बिहान बिहानै घाममा बसेर चिया पिउँदैछु। अनि हजुरहरूले पनि पिइसक्नुभयो होला होइन, किनभने अहिले त बजिसक्यो होला नि त, 7:30 त्यस्तो बजिसक्यो होला। अनि मैले घडी चाहिँ खासै हेरेको छैन। अनि हिजोको तुलनामा आजको दिन चाहिँ एकदमै राम्रो छ। घाम उदाइसकेको छ। अनि यतातिर मैले हिमाल टलक्क टल्किरहेको देख्दैछु। अनि आज दिनभरिमा म के के गर्छु, कहाँ कहाँ जान्छु, कोसँग जान्छु भन्ने कुराहरू त हजुरसँग पक्कै पनि सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक पनि गरिदिनु होला है साथीहरू। अहिले भने म चोकतिर आएको छु साथीहरू, यस्तो मस्तको घाम लागेको छ चोकमा। यतातिर छेल रहेछ थोरै। मेरो चोकमा सानो काम परेको हुनाले म चोकतिर आएको छु। भण्डारी किराना पसलमा आएको, यस्तो भिड रहेछ साथीहरू। अनि म त आइपुगेँ साथीको घरमा। सो साथीहरू, म चाहिँ भर्खरै फर्किँदैछु। अनि घाम पनि एकदमै पारिलो भइसकेको छ। हाम्रो पोखरा यस्तो खुलेको छ कि आज यस्तो राम्रो देखेको छ। अहिले भने म सामान किनेर आइसकेँ। चिनी, खाजाहरू किनेछु मैले गाउँको लागि, किनभने म गाउँ जाँदैछु नि त लोसारमा। अनि 1 किलो चिनी भने पनि ल्याइदिउँ भनेर चिनीहरू किनेर आएको म। यतिखेर भने म प्रगति टोलनिर आइपुगेछु। अनि म हिँडेर नै आएको छु, किनभने मेरो जोडाहरू यता भूमिपुत्रमा सामानहरू किन्दैछ अरे लोसारको लागि, लोसारको सुके कार्यक्रमको लागि सामानहरू किन्न भूमिपुत्र गएको छ अरे मेरो जोडाहरू। सो म पनि त्यहाँ जाँदैछु साथीहरू। अनि यता यस्तो राम्रो फुल फुलेको। अनि म चाहिँ एक्लै एक्लै हिँड्दै आएको छु है, किनभने यहाँनिर बहिनीले मलाई धोका दिएको छ कि मलाई आज कस्तो के त्यो मनमै के कस्तो लाग्यो कि, किनभने हामी दुईजना अस्ति सल्लाह गरेको थियो नि त, त्यो दिनमा यसरी जाऊँ, यस्तो गरौँ भनेर हामी सल्लाह गरेको थियो। अनि आज चाहिँ बहिनी खोइ म त जान्न भन्ने होइन, अनि मलाई कस्तो भयो क्या, साह्रो लाग्यो घाम पनि। आमा, मैले त आँखा हेर्न नि सकेको छैन साथीहरू। अनि म भन्दै थिएँ बहिनीले मलाई धोका दियो भन्नुपर्छ आजको दिनमा। मैले बिहान के सोचेर भ्लग सुरु गरेको थिएँ होइन, के भइदियो कि आजको मेरो प्लान। अस्ति गरेको प्लान मुताबिक म आज हिँडेको छैन। मैले बहिनीसँग अर्को प्लान बनाएको थिएँ होइन, बहिनी नजानु भएपछि म एक्लै आउँदैछु। के छैन, म मेरो जोडाहरूसँग जाँदैछु। उहाँहरू फेरि उता बजारतिर जान्छ अरे, अनि म पनि जान्छु। त्यसपछि हामी कहाँ कहाँ जान्छौँ म पक्कै पनि हजुरसँग सेयर गर्नेछु। सो हेर्दै गर्नुहोला। यतिखेर म यहाँ आइपुगेछु। अनि मैले भूमिपुत्र खोजिरहेको छु साथीहरू, कहाँ रहेछ भनेको त यहाँ रहेछ भूमिपुत्र। ल म अब भित्र जान्छु, मेरो जोडाहरू यहाँ छ होला पक्कै पनि। भूमिपुत्र सुपर मार्केट रहेछ।
हजुर? ट्रली पिसाब गरिदिनु त बनाउँछ नि त अनि।
हेलो जोडा, जोडा यहाँ रहेछ नि त तुरुनीहरू त। ओइ तुरुनीहरू, हेलो। ल।
ल स्वागत छ मेरो ब्लगमा। किन छोपेको देखा न सविता गुरुङ, देखा न यहाँ तुरुनीहरू कता छ भन्दा आएको त यहाँ पो रहेछ।
हामी सपिङ गर्न आएको।
के को लागि हो सविता?
हामी हाम्रो लोसारको लागि, छोरी ज्वाइँ भान्जा भान्जीलाई
लोसार सोकेको लागि।
गुरुङ भाषाबाट भन्।
खाना खुवाउने। मैले भनिहालेँ नि, मैले नेपाली त
लोसार
नमस्ते छ्याजलो।
पढ्न आउँदैन, त्यही भएर गुरुङ भाषा त आउँदैन, के भन्ने दिँदैन।
खै नेपाली पढ्न नआउने मान्छे गुरुङ भाषाबाट भन्नु
अघि
म्यासेज सुनेन अघिको म्यासेज सुने सुनेन भन्नु पहिला।
पर्यो त। नमस्ते छ्याजलो गरेर।
म्यासेज
होइन, नमस्ते छ्याजलो गुरुङ भाषा गुरुङ ड्रेस लाउने दिनमा भन्न लगाउँछु म
पाइट लाउने बेला त इङ्ग्लिस बोल्नुपर्छ नि।
आधी है। अनि के तिमी कहिले आएको गाउँबाट?
म अस्ति
अस्ति हिजो मात्रै होइन भ्याएको?
अस्ति भ्याएको हो नि।
ए हो, ल ल गुड गुड।
बाजेलाई राम्रोसँग खन्कायो,
दिनभरि कपडा वासिङ गरेको यसरी
ल ल
बाजेलाई राम्रोसँग खन्काएर आयो।
फन्काइदियो बिचरा।
ल ओके। अब कहाँ कहाँ जानुपर्छ हामी? म पनि तिमीहरूसँग क्रोमजे भइदिने हो कि म पनि आज।
Welcome छ तपाईँलाई हाम्रो क्रम झेखलक मारेको।
धन्यवाद। म क्रोमजे हुन सुहाउँछ कि सुहाउँदैन होला बरु,
हुन पर्ने हो झन् पहिला त भन्दा मिस्टेक गरेको के
हो के रे है? मिस्टेकले गल्ती भयो कि मिस्टेकले गल्ती। क्रोमजे हुन मन पर्यो भनेर कि यतिखेर फेरि, किनभने क्रोम्जेहरू भयो भने त यति धेरैहरूसँग कस्तो रमाइलो गरेर हिँड्न पाउँथ्यो नि त। उही आफू पर्यो फाल्टु जोकर, अब के गर्नु?
हामी क्रोम्जे फलकमा दर्ता हुन आयो भने
ए हो, एरियलको जाली डालो डालो भनिदिन्छु ले म त। अरे कस्तो राम्रो है, मलाई पनि मन पर्यो। अनि हामी कुन सुपर मार्केटमा छ भने अहिले भूमिपुत्र सुपर मार्केटमा छौँ। सोके कार्यक्रमको लागि यहाँ दिदीबहिनीहरू सपिङ गर्न आएको रहेछ। अनि म पनि सहभागी भइदिएको यिनीहरूसित। मैले त भूमिपुत्र यो भन्न थाहै थिएन नि त, खोज्दै आएको क्या, ठ्याक्कै भेटाएको अवस्था। फाइनल्ली हामीले सामान किनी भ्यायौँ साथीहरू। अनि हामी जाँदैछौँ फेरि पनि अन्तै। के को हल्ला हो, के को हल्ला हो? अब कता हो हाम्रो डेस्टिनेसन?
अब हामी मन्डीतिर आलु लिन जाने।
मन्डीतिर? ल ल, अलि ठुल्ठुलो लिनुपर्छ है।
आलु, खोर्सानी,
गोलभेडा,
प्याज अनि
लसुन, अदुवा सबै लिनको लागि हामी जाँदैछौँ हङकङ बजारतिर, होइन नि?
बजारतिर।
ल हामी यसरी छ। म पनि आज क्रोम्जेको बुहारी भछु। क्रोम्जेको बुहारी त होइन, तर आज म क्रोम्जेको बुहारी भछु। मेरो पनि सानो सानो काम छ, अनि त्यही भएर यसरी हिँडिदिएको म पनि। यहाँ आमा यहाँ नि रहेछ त दोकान त। आँखा हेर्न नि भएन, आज यस्तो घाम लागेको छ कि आमा। हिजो बेसरी जाडो भएको थियो, आज भने बेसरी घाम लाग्छ साथीहरू। अनि हाम्रो अमरसिंह चोक चाहिँ यस्तो धुलो धुलो होइन, धुलो धुलै हो, धुलो भएछ। अनि मैले चाहिँ ल ला
यो कसले हो नि है?
त्यो बल लिन आउँदा बाबु लोट्यो।
तर जाकेर म यो टोबाउनु टोमु तिनी बेला टबले उजोमा आरेको बुवा आरेको उसले केमा 1500 1500 टोरो जोड्छ म
आमा आमा अमरसिंह चोक के भएको यस्तो त आमा, फुड ट्र्याक त सबै भत्काइदियो रहेछ। अनि यस्तो चाक्लो भएछ आमा।
उजर या वा उस
बसमा म कस्तो उल्टो है,
यो चरे
मास्क लाएको छैन, यस्तो न्यानो कपडा लाएको छु, फेरि यस्तो घाम लाग्ने दिनमा के भएको है म यस्तो उल्टो। यसमा जाने दिप हाउजिङ र चिल्लो ढुङ्गा कस्तो राम्रो देखेको है। आहा हा, हाम्रो यात्रा सुरु भइसकेको छ पोखरा हङकङ बजारतिरको। बेल्छा मुनै। मैले क्यामेरा समात्नै भएन कि बरु मेरो हातले।
हात अलि लामो हुनु पर्छ, छोटो भएर घाटा भयो कि यहाँ।
मान्छे त्यो ट्रेनिङ निकाल।
यहाँतिर फेरि आमा जति नाउँको माटो थुपारेर रहेछ, के हो यस्तो हो, के के हो कसो हो। ल माटै माटा, गण्डकी पेट्रोलियम कम्पनीनिर त अगाडि त माटै माटो रहेछ। यो बुद्ध चोकको बाटो पनि राम्रो हुन लागेको रहेछ भनेपछि मास्क त लाउनै पर्दो रहेछ के वास्तवमा। म त गर्मी त एउटा चोक नि। अहिले भने हामी आइपुग्यौँ चाइनाको पुलमा। हामी जाँदैछौँ पोखरा हङकङ बजारतिर। आमामा बाटो काट्न नि मुस्किल छ हो साथीहरू, माया छ कि छैन? त्यो बलवान छाप हो त है। कताबाट पस्ने हो हामी? हामी आइपुग्यौँ पोखरा हङकङ बजारमा। तरकारी फलफुल तथा खाद्यान्न यहाँबाट पस्ने? ल त ओके गाइज। हो पोखरा हङकङ बजार यत्तिकै यता झिलिमिली छ है। आमामा केरा र सुन्तला,
100 per kg.
Wow कति राम्रो प्याज, 10 किलो पुग्यो होइन। ल हामी आइपुग्यौँ गोलभेडा किन्ने ठाउँमा।
उता इन्डियन 70 रो,
चु कति रो?
चो 80 रो।
ए छाबे मोवा
80 रो, उता 80 ए 70 रो।
त्यो चाहिँ अर्कै मुनि गोलभेडा हो रे।
गोलभेडा त दुईटा आकारको रहेछ।
के गोलभेडा हो यो?
योभन्दा अलिक ठुलो थियो कता गएछ हो नि।
त्यस्तै थियो है।
योभन्दा अलिक ठुल्ठुलो थियो बराबरको। यो अलि आडे रहेछ, आडे
के आकारको गोलभेडा हो? यस्तो राम्रो के अरे गोलभेडा 80 रुपियाँ किलोमा पाइन्छ है साथीहरू। यहाँ
आमै यसलाई चाहिँ चिर्दिनु
बनाउनु भन्दा पहिले हाँसो लाग्यो कि मलाई सविता, सविता भिडियो बनाउनु भन्दा पहिले हाँसो लाग्यो कि
हेर्न मुला कस्तो जोल्ठेको है, जोल्ठेको हेर्न मुला।
ल पर्यो होला नि त।
छुटाइदियो, म छुटाइदिएँ,
छुटाइदियो,
छुटाइदिन्छु है, ब्रेकअप गरिदिन्छु मेरो यसको ब्रेकअप।
ब्रेकअप गरिदियो। बिचरा कति मजाले हो त नि है।
म फेरि गफ गराइदिन्छु। ल जाए फेरि ल पारिदिएँ मैले।
होइन गोलभेडा पनि यस्तै भेट्छ, मुला पनि यस्तै भेट्छ, के हो त नि? अले होइन जन्मिने अब त।
फेरि जोडाइदिएँ मैले, फेरि मिलन गरिदिएँ मैले फेरि।
ल ल अब पाप लाग्दैन है।
किनभने मलाई पाप लाग्दैन, म कसैलाई विचार गर्न चाहन्न कि, त्यही भएर मैले मिलन गरिदिएँ।
अन्त नि है हामी बुझ्छ नि त्यस्तो कुरा होइन। ओके ल हामी फर्किँदैछौँ सामान लिएर। ओके साथीहरू, अहिले भने हामी लेक साइडमा आइपुगेछौँ। मेरो छोरी र म है, हो कि होइन? लेस किचन एन्ड बार रे। अनि यहाँ पञ्चे बाजा घन्किरहेको छ। पञ्चे बाजाले
यहाँ किराँतीहरू आयो कि किराँत।
त मैले बे गर्छु मजाले। यतातिर घाम टलक्क टल्केको छ भने म छु यता। किराँत याकथुङ चुम्लुङ रे 26औं पोखरा सडक महोत्सव। आहा कस्तो राम्रो।
मम्मी, तपाईँ पनि राई लिम्बू हो र?
यो स्ट्रिट फेस्टिभलमा?
मलाई रमाइलो, तर सोचेको जस्तो त छैन, भए पनि रमाइलो छ।
सडक सडक। अनि यस्तो राम्रो
भरे राति हुन्छ होला है।
हाम्रो पछि पछि हिँडिरहेको दाजुभाइ।
सबैजना मिलेर नाचौँ, हुन्छ?
बेला कता हराई हराई काँडे तारले बार लायो नाकामा, कमिलाले टोकिदियो आँखामा।
हामीलाई यो प्रतिभाको सम्मान स्वरूप पुरस्कार पनि दिनुभएको छ भन्दै अब भने ढिला नगरिकन हामी एउटा गीत यहाँहरूमाझमा प्रस्तुत राख्नेछौँ। घुमी घुमी फनफनी नाचौँ छमछमी भन्ने गीत। गीतको लागि पवित्रालाई अगाडि निम्ताउन चाहन्छु। मैले फेरि पनि भनेको छु, हामी नाच
सबैजनालाई स्वागत छ सिन्धुली कला घरको तर्फबाट। हामी यहाँहरू माझमा रमाइलो छमछमी घुमी घुमी फनफनी नाचौँ छमछमी, आहा घुमी घुमी फनफनी नाचौँ छमछमी।
र सँगसँगै धेरैभन्दा धेरै ठाउँका मित्र राष्ट्रहरूबाट पनि यो महोत्सव घुम्नको लागि, पोखरा अवलोकन गर्नको लागि पाल्नु भएको छ। सबैलाई हृदयदेखि नै हार्दिक सम्मान अनि आभार व्यक्त गर्दै अब योभन्दा पछाडि हामी नवलपुर बरौली समूहको विशेष प्रस्तुति हेर्नेछौँ। उहाँहरू सबैलाई मञ्चमा आइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धेरै धन्यवाद। अब भने ढिला नगरिकन अब सुन्दर नृत्य प्रस्तुतिहरू, सुन्दर गीतहरू, सुन्दर बाजामा नृत्यहरू यहाँहरू माझमा राख्नेछौँ। सबैले नजिक नजिकबाट अवलोकन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रस्तुतिहरू पनि यहाँहरू माझमा राखिसकेका छौँ। अब ढिला नगरिकन यहाँहरूको माझमा अन्य थप सुन्दर प्रस्तुतिहरू यहाँहरू माझमा राख्नेछौँ। यहाँहरूले हेरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यहाँनिर भने साथीहरू हामीले थरी थरीको मिठाई देखिरहेको छ। अनि हेर्दाखेरि पनि कस्तो मिठो नभन्ने होला जस्तो कि आमामामा। अहिले भने गीत बजिरहेको हुनाले म गीतको ताल तालमा घुमिरहेको छु।
मिठाई कुन चाहिँ खाने?
अनि यस्तो राम्रो देखेको छ कि पोखराको लेक साइड देख्न सक्नुहुन्छ हजुरहरूले। अनि दोकानहरू यस्तो सजी सजाउँछ कि साथीहरू, आमामा दायाँ बायाँ झिलिलिली यस्तो राम्रो के। अनि बिचमा यसरी मान्छेहरू होइन फोटो खिच्दै हिँड्दै गर्दाखेरिको अवस्था एकदमै राम्रो के। यसरी नै हामी पनि हिँडिरहेछौँ अनि एकदमै रमाइलो भइरहेछ मलाई मेरो छोरीसँग। ह्याप्पी न्यु इयर 2025 भने पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
गरिदिने। ओके, गुरुङ ड्रेस लाउनेहरू पनि।
नाचेको बच्चा नाचेको देखायो।
आऊ छिटो। ल साथीहरू, हामी फर्किँदैछौँ, किनभने यहाँ एकदमै भिडभाड छ अनि एकदमै साउन्ड छ। हामी अब फर्किन्छौँ। साँझ पनि परिसकेको छ। दिउँसो भने यस्तो राम्रो देखिन्थ्यो, राति भयो क्या, यो उसहरू राम्रो देखिएन नि त। तोरण भन्छ कि के भन्छ, यो सजी सजाउ गर्ने, यो चाहिँ अलिकति बेलुका भएर राम्रो देखेन। अहिले दिउँसो खत्रै राम्रो देखेको थियो। बामा हो कि त्यो रेस्टुरेन्टको नाम। पोखरा त साँच्चीको पोखरा नै रहेछ, माछा पुछ्रे हो। के हो रे जुन ब्लगमा नि के हो रे?
गीत गाएको मात्रै।
म गायककारको बहिनी हो नि त दिदी।
ए।
गायककारको बहिनी भएपछि त अलिअलि त जनाउनु पर्यो होइन। अहिले युकेमा मस्त गाएर आइपुग्यौँ सभागृह चोक। सभागृह चोक है। अनि सभागृह चोक कति झिलिमिली छ भन्ने कुरा। लेकनाथ महोत्सव है, 18देखि 25सम्म रहेछ। सो फाइनली गाइस, म चाहिँ घर आइपुगेँ। अनि एकदमै चिसो भएको हुनाले मैले यहाँ टोपी पनि ओढेछु, मेरो पुरानो टोपी नै हो। अनि लेकको हावाले, अब लेकको चिसोले त एकदमै टाउको दुख्दो रहेछ कि। मैले घर बस्दा त खासै त ओढ्ने थिएन नि त टोपी, तर लेकमा एकछिन हिँडेको टाउको दुखिहाल्यो साथीहरू। अनि मैले हुन त मैले सोच समझकर नै लथेँ टोपी, भरे पक्कै पनि चिसो हुन्छ भनेर लगाएको थिएँ होइन। फेरि पनि लगाएको थिएँ, ठिकै भयो। अनि मैले 26औँ सडक महोत्सव पनि हेरेर आएँ होइन। रमाइलो लाग्यो, रमाइलो भयो हामी आमा छोरी। अनि यस्तो हो कि अब योभन्दा अगाडिको सालतिर के हुन्थ्यो भने हामी तमुपेलु जान्थ्यौँ 15 गते, अनि 16 गते गाउँ गएर बाबाहरूले बोलाउनुहुन्छ नि त वर्षेनी, अनि गाउँ गएर फर्केर त्यही दिनमा त्यही बसमा हामी लेक साइड गएर अङ्ग्रेजी नयाँ वर्ष मनाएर हामी फर्किन्थ्यौँ होइन। तर यो साल हामी लोसारमा भन्नाले अङ्ग्रेजी नयाँ वर्षमा हामी गाउँमा नै हुने भएकोले म आज नै गएर आएँ, एकैछिन भए पनि हेरेर आएँ। जे होस् रमाइलो नै भयो। खासमा त म आज जोडाहरूसँग, मेरो साथीहरूसँग थोरै थोरै किचन सामानहरू लिन जान्छु। अनि अरू अरू पनि मेरो सोच थियो सपिङ गर्ने होइन, तर सोचे जस्तो भने जस्तो भएन। हुन त किचनको सामानहरू त किनेँ, तर अरू अरू सामानहरू किन्न पाएन। हामी लेकतिर जान्छु भनेर सोचेको त थिएन, तर हाम्रो त्यतिखेरको खेर नै भएको डिसिजन हो। सो हामी लेक साइड पनि गएर आयौँ। अनि एकछिन मेरो दिदीबहिनीहरूसँग पनि भेट भयो, एकदमै रमाइलो लाग्यो। सुपर मार्केटदेखि लिएर हङकङ बजारसम्मको यात्रा एकदमै रमाइलो भयो। अनि त्यसपछि हामी छुट्यौँ अनि हामी उता लाग्यौँ, हामी आमा छोरी। त्यो त हजुरहरूले पनि देखिसक्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।